के खाएर
Hello guys, welcome back to our channel. It's me Deepa. अनि आज धेरै पछि आएको छु। धेरैजनाले भीम दाईसँगको भिडियो आएन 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 भनेर यति धेरै कमेन्ट गर्नुभएको थियो। त्यही भएर तपाईँको प्रतीक्षाको फल म मेटाउनको लागि आज भीम दाईलाई भेट्न आइसकेको छु। सो आज हाम्रो ब्याकग्राउन्डमा एकदम ठुलो साउन्ड पनि आइरह होला खोलाको, किनकि हामी देवघाटमा।
खोला होइन, बाउलाई घाट हो भने
ए घाट हो,
खोलाले के
मलाई थाहा नै छैन कि दाइ भनेकै नमान्ने हो कि हाम्रो भीम दाई त फेरि अचम्मै मातेको छ कि।
म कहिले गएर नमाथि कहिले गएर
यसरी नमस्ते गर्नु, नमस्ते गर्नु न, अब मातिन्छ कि अहिले। बहिनी यत्रो दिन नआउँदा याद आएन?
किन आउँदा तिमीको
तिमीको फोन गर्ने कसले? मैले गरेँ होइन फोन, आफूले फोन गर्नु पर्दैन त।
गर्छ आफूले मैले गरेर फुल नउठाउनु बाउलाई गर्छ।
तपाईँले त कुन चाहिँलाई फोन गर्नुभयो होला कि, मलाई होइन होला कि दाइ। तपाईँ अचेल अर्कै अर्कै बहिनी बनाउनु भयो क्या। यत्रो दिन दाइले बिर्सेर मलाई यत्रो घाँटी त नलाग्नु दाइ, सिधा भएर बस्नु माथि खाने कि दाइ।
त्यो त माथि त माथि
अनि बाबा सन्चै हुनुहुन्छ? दाइ भाउजू सन्चै? अनि तपाईँ सन्चै? अनि तपाईँले यो लुगा त छैन, किनेर ल्याइदिए कि ल्याइदिए भन्नुभएको थियो मैले खोजेको नभेटेर।
ल्याएन के लोबिनले
खै खै कहाँ च्यात्यो? ए यो त अहिले भर्खरै च्यातिएको होला क्या दाइले।
हो हिजो
खै यहाँ देखाइदिनु त मेरो साथीहरूलाई।
त्यस्तो माथि
यस्तो मात्तिने
मैले झन्डाले बहिनी कुम्दैन
लोभिने होइन कि दाइ। मैले कति खोजेको खोजेको, कति पसलहरू गएको, काठमाडौँ गएको पनि खोजेको नभेटेर हो। भेटेको भए त ल्याइदिइहाल्थेँ नि।
हेर काठमाडौँ गएर फेरि के ल्याइदियो मलाई
घोडाको फुल,
ल्याउँछ बाउलाई
घोडाको फुल लिने हो, घोडाको फुल ल्याइदिएको।
तिमीलाई चाहिने घोडाको
मलाई चाहिँदैन दाइ घोडाको फुल।
केही गर्नु गएको नि काठमाडौँ बाउलाई
होइन दाइ होइन, मलाई घोडाको फुल चाहिँदै चाहिँदैन, तपाईँलाई हो चाहिने।
चाहिने मलाई तिमी के काम
मलाई चाहिँ के काम, मलाई चाहिँ के काम घोडाको फुल, तपाईँलाई काम होला, मलाई त घोडाको फुल काम छैन दाइ।
ए किन हुन्छ ओइ
अनि दाइ यत्रो दिन बहिनी आएन, याद आएन?
अहिले क्या अन्त फुलहरू बाउलाई
भेट्न आउनु पर्दैन त नि, भेट्न नआएको? दाइले माया मारेछ भने मलाई टेन्सन भएर आएको, अति भएर आएको हो नि।
टोक्ला टोक्ला
आज के आज खाना खानुभयो? के खानु भयो? मासु भात खानु भएन?
आज एकादशी कसले खान्छ बाउलाई मासु
ए एकादशीमा खाँदैनन्? मलाई थाहा छैन नि त नि।
ल्याएर
ए ल्याएर खानुहुन्थ्यो? ए खानु मन रहेछ भने त ल्याइदिन्थ्यो नि त नि। बिहानै तपाईँले एकादशी हो भन्नुभयो नि त नि। मासु खानुहुन्छ? खानु मन लाग्यो?
लाडी तिमीले
अनि भने भए ल्याइदिन्थ्यो नि त नि म त नि। तपाईँलाई अस्ति साउनभरि खाँदिनँ मासु भन्नुभएको थियो नि त नि।
खान्छ नि
खानुहुन्छ? ए के थाहा त मलाई नि।
के थाहा लोभी पैसा सिद्धिहाल्नु नल्याइदिए
हेत्ते पर्सि पैसा सिद्धिन्छ भनेर पैसा त छैन, त्यही नै म दाइलाई भनेपछि ल्याइदिइहाल्थेँ नि। अनि राखी हो नि त पर्सि कति 24 गते, अनि म यहाँ राखी लगाइदिन्छु टक्क लगाएर, अनि त्यही बेला मासु लिएर आउँछु ल है। यहाँ राखी लाउँदाखेरि टक्क यहाँ राखी लगाएर दाइलाई पूजा गरेर अनि म मासु लिएर आइदिन्छु अनि।
राति अरू के
अनि के के खानुहुन्छ? मासु, दुध, गाईको दुध।
के ए गाईको दुध मैले खानु
के को दुध खानुहुन्छ त? के को दुध खानुहुन्छ त? के को दुध खानुहुन्छ दाइ? के को दुध खानुहुन्छ भन्नु न?
के खान्छ गाईको त मैले कहिले खानु
के को दुध खानुहुन्छ त? बिरालोको कि गोरुको? के खानुहुन्छ भन्नु नि त नि।
के खानु के ल्याइन्छ
ए 24 गते राखी लाउने पूजा गर्ने होइन? ए तपाईँलाई के भनेर त्यो देवघाटमा आउने मान्छेले?
दिपाले फुटाएर होइन
ए दिपाले फोटो हाले छैन, भिडियो हाले छैन भने? ए सरी गाइज, त्यस्तो केही पनि होइन, रिसाएर केही नै होइन। म आफ्नै काम अहिले अलिक मेरो कामले गर्दाखेरि अलिकति बिजी छु, त्यही भएर भीमदाईलाई भेट्न आउन पाइरहेको छैन। सो तर फोन गरिरहेको हुन्छु टाइम टाइममा, धेरै चाहिँ गर्न पाउँदिनँ पहिला जस्तो। अहिले चाहिँ अलिकति आफ्नै कामले गर्दाखेरि पनि बिजी भएर टाइम टाइममा फोन गरिरहेको हुन्छु। याद आउँछ नि, किन आउँदैन दाइको याद कति आउँछ?
कहाँबाट आउँछ
यहाँ आउँछ, यहाँ यहाँ त होइन दाइ, यहाँ त खाएर मोटा हो। म मोटा हो है?
के खाएर म
केही खाएन दाइ, त्यसै मोटा हो म। बोक बोकै भए पनि मोटा हो म।
ओ my God, रक्सीको जाँड भनेको के हो दाइ? मलाई थाहा नै छैन त्यो भनेको।
अस्ति तर खाउनु त दुई बोतल लिएर।
ए त्यो छ्याङ, त्यो छ्याङ चाहिँ त्यो भाइ काले भाइले हो कि?
हो, आफ्नो आफ्नो खाएको
म त खाँदिनँ दाइ, म कहाँ खाने, म अब खाँदिनँ, मुखमा खाँदिनँ दाइ, म मुखमा खाँदिनँ दाइ।
मुखमा खाने।
हेर्नु। ए तपाईँले त्यो एउटा कुरा भन्नु बिर्सेको, तपाईँको नामको दिदी एउटा अस्ट्रेलियामा एउटा दिदी छ कि, भीम दिदी रे। भगवान् कसम दाइ, तपाईँको नाममा एउटा दिदीलाई अस्ट्रेलियामा त्यो दिदीको नाम पनि भीम दिदी राखिदिएको नाम। त्यो दिदीले मलाई भीम भीम किन भने होला भन्यो कि तपाईँको नाम भीम दाइ भयो नि, अनि त्यो दिदीको नाम चाहिँ भीम दिदी राखिदिएको कि अस्ट्रेलियामा त्यो दिदी चटपट बनाउँछ होइन। आया साँच्ची कसम दाइ त्यो दिदीलाई तर थाहा छैन कि किन भीम दिदी भन्यो भनेर, नाम थाहा छैन होइन। म आज भिडियो हालिदिन्छु कि अस्ट्रेलियाको त्यो के हो चटपट बनाएर पिरो बनाएर खानुहुन्छ नि एउटा दिदी, त्यो दिदीको छोरी कस्तो राम्रो छ होइन। अनि अहिले कन्ट्रोभर्सी चलिरहँदाखेरि चाहिँ त्यो दिदीको नाम चाहिँ भीम दिदी नाम राखिदिएछ। अनि त्यसलाई किन भीम दिदी राखिदिएको जस्तो लाग्यो भने चाहिँ हाम्रो भीम दाईको नाम भीम दाई, अनि यसो लपक्कै हुनुहुन्छ नि त यता नि, त्यो दिदीको तल कमेन्ट पनि त्यस्तै टाइपको हुन्छ नि त, त्यही भएर भीम दिदी नाम राख्दा जस्तो लागिरह मलाई चाहिँ। साँच्ची कसम त्यो दिदीको नाम भीम दिदी हो, त्यो भीम दिदीलाई अब हाम्रो दाइलाई नि अस्ट्रेलिया बोलाउनु भन्नु पर्यो। पारू दिदी हो त्यो दिदीको नाम, क्या हो पारू हो जस्तो लागिरहेछ मलाई त्यो दिदीको नाम। मलाई त्यस्तो राम्रोसँग म त्यो टिकटक त हेर्दिनँ, बट मलाई भीम दिदी भन्यो भनेर चाहिँ हेरेको थिएँ कि मेरो दाइको नाम कहाँ कहाँ पुगिसकेछ भनेर। तपाईँको नाम भीम दाई, उहाँको नाम भीम दिदी। अस्ट्रेलियामा खोजेर अब तपाईँले नि उहाँ लिएर जानु पर्यो भन्नु पर्यो। जानुहुन्छ अस्ट्रेलिया भनेको कहाँ हो थाहा?
जान्न।
10वटा समुद्र पारी हो, प्लेनमा जाने हो, त्यहाँ त ठुलो ठुलो घर हुन्छ दाइ। जानु कि भीम दिदीलाई यसो फोर्स लगाइदिन्छु म। तपाईँको नाम उहाँले लगेपछि त अब लगेपछि त तपाईँलाई पनि लानु पर्यो नि है दाइ, भनिदिन्छु है म त्यो दिदीलाई आज बेलुका। हुन्छ दाइ?
हुन्न।
त्यो दिदीलाई अब तपाईँले पनि दिदी बनाउनु कि भीम दिदी हो त्यो दिदीको नाम। तपाईँको नाम भीम दाई, तपाईँको नाम भीम दाई, त्यो दिदीको नाम भीम दिदी। यसो त नचलाउनु न दाइ प्लिज, यसो त हुन्न क्या नि दाइ, पेट मेरो फुट्यो क्या पेट मारे रोक्न।
त्यो त माथि त बाउलाई।
त्यो दिदीको नाम साँच्चीकै भीम दिदी राखिदिएको, मैले भिडियो देखाइदिन्थेँ कि अहिले दाइ नपत्ताएर मात्रै। दाइले नङै गाड्दै गएकै भयो।
है हुन्छ।
कस्तो बिहे यता यता होइन कि, यता पनि लपक्क उता पनि लपक्क होइन कि, तपाईँ त कामै होइन कि।
अस्ति बस लिएर तपाईँ राति
बस लिएर कुन बस,
कुन कुन मेरो मोमो सब पाउँछ यो तिम्रो के थाहा
कुन बस लिएर गएको थिएँ म? कहाँको बस,
कहाँको लाउँदै गएको थिएँ सानो ललिता दिदी जस्तो बसमा गएको थिएँ।
कुन बसमा गएको थिएँ म? के अरे? ए कारमा भनेको, कारमा
कता गएको नि?
ए काठमाडौँ।
हो किताब भेट्नु गएको नि। ओइ आइ आइ आइ
अँ ठिटा भेट्न गएको नि दाइ, ठिटा भेट्न गएको।
हो त नि के के
ठिटाले सबै दियो।
सबै
तपाईँले के दिनुहुन्छ नि? तपाईँले भेट्न आउँदा त्यही दियो नि। तपाईँलाई भेट्न आउँदा के दिनुहुन्छ नि?
मलाई काखमा राख्छन्, फोटो दिन्छन्, पैसा दिन्छन्,
हामीलाई त राखेनन्, पैसा पनि दिएनन्। अँ केही नि दिएनन्।
अरू के के
म काठमाडौँ गएको, म विदेश जान लागेको साउदी, अनि त्यही भएर त्यसको एप्लाई गर्न गएको कि।
पढाइ।
अब विदेश जान लागेको दाइ, यहाँ बसेर काम भएन। सबैले भने भीम दाइलाई युज गरेर पैसा कमाएँ भने अब म विदेश जान्छु भनेर अनि गएको कि।
ए अनि मलाई किन त्यो
विदेश गएर आउँदा म दाइलाई लुगा ल्याइदिन्छु, मिठाई ल्याइदिन्छु।
मेरो मिठाई खान जाँदैन।
होइन त्यो यहाँ मुखमा राख्ने त्यो पग्लिने मिठाई के, बिस्कुट ल्याइदिन्छु, लुगा ल्याइदिन्छु, झोला ल्याइदिन्छु, अरू के के ल्याइदिनु पर्यो होइन? तपाईँलाई एकदम धेरै मिस गर्नुभएको थियो कि त्यहाँ भ्युवर्सहरू भनिदिनु न हजुरले कति मिस गर्नुभएको थियो भीम दाइलाई?
मलाई
एकदम धेरै मिस गर्नुभएको थियो। मेरो लाइफमा आएर भीम दाई खै, भीम दाईसँग भिडियो चाहियो, भीम दाईसँग भिडियो चाहियो अरे। तपाईँहरू भीम दाईसँग भिडियो चाहियो भने चाहिँ भीम दाईको बिहा चाहिँ कहिले गराइदिनुहुन्न? अनि भीम म पापिन नि अब भीम दाईको बिहे गर्ने मङ्सिरमा भनेको मङ्सिर आउन लागिसक्यो।
अहिले तिम्रो जवाब
यसो त नचल्नु न दाइ, हेत्ते तपाईँ त अति बेइज्जत गराउने कि यहाँ बहिनीलाई।
तिन तिन माथि त बाउ पर्दैन।
अनि बिहे गर्नु पऱ्यो नि त नि, बुढेसकाल लागिसक्यो नि, अब बहिनीको बिहे हुन लागिसक्यो नि।
आफू आफू त कसरी गरे
मैले त बिहे गरिसकेँ अस्ति, म त उहाँ कोर्टमा गएर बिहे गरेर आएको।
के के खायो त?
के के आयो? मासु भात।
के खाइखाइ
बाउरा दाइ कामै होइन, बिहा पनि के खान्छ, सुन्तला खाएको। तपाईँको कामै होइन।
के गर्ने काम नभएको मासु
तपाईँ चाहिँ बिहे गरेर के खानुहुन्छ नि? आफू त मासु झऱ्यो, अर्कोलाई केरा खाएर। हामी के, हामी शाकाहारी हो र शाकाहारी हो र हामी पनि मासु भात खान्छ।
तपाईँले त राति दुध खाने होला, गाईको दुध के? तपाईँ फेरि त्यसै उल्टो उल्टो सोच्ने कि तपाईँको बिउरै छैन कि बुढेसकालमा जवान आँखा दाइलाई।
हो तिमी हो नि, तिमी हो नि। मैले के खोज्नु गएको नानी भने अनि माथि को त?
कहाँ कहाँ के गर्नु गएको भनेको काठमाडौँ? अनि काठमाडौँ त भने त म अहिले साउदी जानु लाग्यो, अनि साउदी कतारको टिकट काट्नलाई। अब विदेश
अनि घोडा फुल खोज्नु आएको भने फेरि माथि त बाउलाई
होइन कि साउदी कतार जाने टिकटमा अनि घोडाको फुल नि पाउँछ कि भनेर कि, घोडाको फुल नि पायो भने भिन्दालाई लिएर आइदिन्छु भनेको नि।
तिमीलाई घोडा चिया चाहियो
बाउला कामै छैन यो बाउला दाईको बोका दाईको काम छैन,
बाउलाई। अहिले तिमी
यो बोका दाईको कामै छैन, यो बोका भइसक्यो कि मेरो दाई काम छैन। अब के भन्नु, अब यो बिउरै सकेर कति टाँसेको औडा भइसक्यो। अब त यहाँ सिधा आउनु यसरी।
होइन
तपाईँलाई त त्यही भएर कि तपाईँको चिप्ले किरा नाम राखिदिने मैले। अबदेखि भिन्दै भिन्दै नभने कि चिप्ले किरा भन गाई, यो चिप्ले किरा दाई काम छैन
हामीले कतिजना राखेको थियो बाउलाई।
हो। अनि मेरो याद आएन,
अनि के के त तिमीसँग कहाँ
म कहाँ रिसाउँछु त नि, मेरो काखमा त बस्दैन कि मेरो बुढा रिसाउँछ नि।
माथि लाउने लाउने लाउने
ल मेकअप कति राम्रो आउनु न, यता पनि ल पोखे, उता पनि ल पोखे। ए माछा खानु ला खान्छ नि त हुन्छ।
कता
हाम्रो दाइ पनि बुढेसकाल लाएर अब भक्तितिर कम भएछ, किनभने पहिला पहिला चाहिँ म साउनको बेलामा मासु खान्न, केही नि खान्न भन्ने मान्छे अहिले त मासु ल्याइदिन हौ रे। अझ बिहान त के अरे आज एकादशी हो रे, अझ भात खानुभयो भन्दा एकादशी, अनि अहिले त मासु ल्याइदिन हौ रे। लास्टै चिप्ले किरा हो कि तपाईँ त। केटीकेटी खोजेर बिहा गर्नु पऱ्यो अब।
तिमीले गर्नु पऱ्यो
म त गर्छु दाइ,
हो कति गर्छु
म त ए ब्यान्ड बाजा बजाएर त्यस्तो नि गर्ने हो।
अनि के के भन्छ?
के खाने? मासु भात तरकारी अचार त्यति, पानीपुरी चटपट, अरू के खानु मन लाग्यो तपाईँ? के खानु मन लाग्छ? तपाईँ त लास्टै लाज नभएको आइमे भन्नु लाग्यो। तपाईँ त बोका दाइ भइसकेको कि दाइ काम छैन रहेछ तपाईँको। मारिन्छ कि? ए दाइ सुन्नु न, तपाईँलाई सुधार केन्द्र लानु पऱ्यो कि साह्रै माथिनु भयो तपाईँ। त्यो एउटा बन्दीपुरको एउटा त्यो दाइ थियो नि बिचरा, बन्दीपुर भन्ने गीत हो, त्यो दाइ सुधार केन्द्र लान्छ, तपाईँलाई सुधार केन्द्र लानु पऱ्यो। तपाईँ माथि धेरै धेरै टाँसेको टाँसे गर्ने होइन कि, रोग लागेको क्या दाइलाई।
तिमीहरू माथि तिम्रो लागि
बन्दीपुर जाउँला भन्ने भीमदाई जाउँ देवघाट जाउँला भन्दै माया बस्छ। कति पैसा कमाउनु भयो त नि दाइ योपालि?
छैन पैसा।
हेरौँ न। ए यहाँ त टन्नै त खानेकुरा ल्याइदिनु भयो हो, खाऊँ न दाइ। मेरो त 20 रुपियाँ मात्रै छ। होइन दाइ, त्यो त लाइसेन्सको हो, त्यो ननिकाल्नु।
लाउनु लाउनु त रिस आउँछ।
त्यो खानु तपाईँले? यहाँ के छ हेरौँ न, झोलाभित्र के होला भीम दाजुको? अहिले त साउनको बेला खत्रै होला, खै ल्याउनु त हेरौँ, हेरौँ न एकचोटि दाइ।
छैन।
दाइको ब्याग चाहिँ फेरि मलाई एकदम फुटाउन मन लाग्छ कि। त्यति दाइ कति टाँसेको यो बौला दाइ त कामै छैन कि।
तिमीहरू बोक्नु
खै हेरौँ न एकचोटि ब्यागमा के छ। ल गाइस, म तपाईँलाई भीम दाईको झोलामा के छ देखाउँछु है। यो भीम दाईको हो। भीम दाई यो बजाइदिनु त एकचोटि, मेरो भ्युवर्सहरूलाई बजाइदिनु न प्लिज दाई। तपाईँ त मैले भनेको त केही मान्दैन कि, अनि त्यही भएर बेहोरै छैन जस्तो लाग्छ कि तपाईँको त। कति हेर यहाँ पैसा, पैसा पैसा भीम दाईको।
चोर्यो पछि कडा।
के करायो, के करायो? कुन चाहिँले? 60,000ले, 60,000ले करायो। भीम दाईको पैसै पैसा हेर यहाँ, 5 रुपियाँ 10 रुपियाँ। अया नगराउनु नगर्नु नि दाइ, मरेँ मरेँ कि म। पैसा पैसा गाइस, भीम दाईको यति पैसा रहेछ। अब यहाँनिर धेरै भयो, 100-200 होला, 300-400 होला छ नि दाइ। यहाँ देखाउँछु यो भीम दाईको पैसा। नमातिनु त दाइ। ए अझ दुइटा मात्रै हो फोन, भीम दाईको दुइटा छ फोन। ओके, यो दुइटा हुनु नि ठुलो फोन। सबैभन्दा धनी त अहिले त यहाँ भीम दाई हो कि। त्यो एउटा पोखराको बाजे छ नि, why not coconut भन्ने। लाइट छ, चार्जर छ। ओहो, यो चाहिँ के हो दाइ?
माला।
कसले ल्याइदिएको?
यो पूजा आउने त्यहाँ।
यसरी लाउने हो कि यो why not coconut भने जस्तो कि पोखराको जस्तो।
जान्छु।
त्यो बुढा थाइल्यान्ड घुमिसक्यो, तपाईँ त खालि यही देवगढ घुमेको घुमे। तपाईँलाई नि अब हामी थाइल्यान्ड घुमाइदिन्छ जाने हो।
जान्न।
थाइल्यान्डमा गयो भने त केटीहरूले मसाज गरिदिन्छ, यसरी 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 मसाज गरिदिन्छ दाइ।
तिमीलाई हो नि गर्नु पर्छ।
मलाई होइन, तपाईँलाई गरिदिन्छ कि त्यहाँ जाने हो।
जान्न।
थाइल्यान्ड जाने कि?
जान्न।
कति लाग्छ थाहा थाइल्यान्ड जान? 1 लाख लाग्छ, म हाल्छु कि जाउँ।
जान्न।
जाउँ कि?
मैले
केटीहरूले त पुरै लुगा खोलेर दाइ यसरी मालिस गरिदिन्छ।
आफ्नो हो त्यसो मातिन्छ अनि मलाई आउनु
थाइल्यान्डमा भनेको के मैले यहाँ भने होइन, थाइल्यान्डमा त मसाज गर्छ कि यसरी हात खुट्टा दुखेको तपाईँको सब सन्चो बनाइदिन्छ। जाउँ जाउँ, मेरो दाइको सब झिकेर फेरि यही एकछिन बजाउनु नि त मेरो लागि, मेरो लागि। तिजको बेलामा बहिनीले भनेको मान्नुपर्छ के, तिज होइन अहिले, ल बजाउनु न एकचोटि।
मान्नु होइन होइन।
त्यसपछि त अनि दिपा खै भने बस्ने अनि फेरि चस्ने चाहिँ यो दाइ त कामै होइन कि। आमा खुट्टै दुख्यो होला है।
मोटर दुखे होइन।
ए पर्सि म यसलाई दिन्छु, एउटा ढाका टोपी ल्याइदिने होइन, के चाहियो भन्दा म ल्याइदिन्छु।
केही पर्ने।
अब हामी 24 गते भेट्नुपर्छ है दाइ, 24 गते टक्क राखी लाउने दिनमा भेट्नुपर्छ। अब यहाँ हाम्रो अन्तिम हो, यो पछि हाम्रो भेट होला नहोला। अब विदेश गइन्छ साउदी कतार, साउदी कतार गएपछि म भिन्दालाई अब एकपट्टि 6-7 वर्षपछि हो भेट्ने, 6-7 वर्षमा भिन्दै कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ है भिन्दै? रुन लाग्यो यहाँमा म जान्ला भने रुन लाग्यो। अब म साउदी कतार गएपछि 6-7 वर्षपछि भेट्ने दाइ, यो अन्तिम हो हाम्रो, तिहार पनि अन्तिम, राखी पनि अन्तिम, त्यसपछि 6-7 वर्षपछि भेट्नुपर्छ है दाइ। म फोन गरिहाल्छु नि भिडियो कलमा, भिडियो कलमा फोन गर्छु कि म है, भिडियो कलमा फोन गर्छु नि उहाँबाट विदेशबाट, तपाईँलाई ठुल्ठुलो बिल्डिङहरू देखाउँछु नि, म पैसा कमाएर पठाउँछु नि तपाईँलाई, अनि त्यसपछि तपाईँ माग्नै पर्दैन है। म तपाईँलाई पैसा कमाएर टन्न साउदी कतारको डलर डलर पठाउँछु कि। त्यहाँ रोको रोको आमामा रोको कि हाँसेको। अब यो बाउलाई जाने होइन मक्ख भएको होला कि दाइ। अब केही होइन, खै हेरौँ त। किनमा टोपी नै मुस्कियो। यतिको माया चाहिँ हुनुपर्छ गाइस। भिन्दै चाहिँ रुनुभयो। आमा कस्तो लट्ठी भाँचेको हेर होइन त, तपाईँ रोको कि हाँसेको हेरौँ। आमामा रोकै हो त, रोकै हो त। यतिको चाहिँ रुन पर्छ। भिन्दाले दिपालाई माया गर्छ जे होस्। मेरो बौला दाई हो नि जे भए नि, बौला दाई। ल दाइ सिधै हेर्नु, योपालि हामी राखीमा लाउँदैछौँ। अब हामी आजको भ्लगपछि चाहिँ 24 गते भेट्दैछौँ। सबैजनालाई राखीको दिनमा भेटेर भिन्दालाई हामी राखी लाउनेछौँ भिन्दाईसँग, अनि हामी राखी मनाउनेछौँ योपालि। अब मेरो काम भइहाल्यो भने त म गइहाल्छु, यो अन्तिम हुन्छ, भएन भने चाहिँ फेरि फेरि भेट्नेछौँ। यो हाम्रो सेकेन्ड तिहार हो भिन्दाको मेरो। आमा नि यो भ्यागुतेहरू भिन्दै सिधा हुन्न एउटा कुरा गर। अनि बुवा सन्चै हुनुहुन्छ? एकचोटि सिधा हिँड्नु न। ए फेरि नाटक गर्ने कि धेरै कि फेरि। अनि कहाँ रोको त म गएको र अहिले, म गएको छैन कि अहिले, म सिधा हुनु न दाइ। बरु तपाईँले बरु मन्दिरमा आउँदाखेरि बाबासँग भन्नु मेरो बहिनीको भिजा लागोस् भन्नु है, भन्ने कि नभन्ने? मेरो बहिनीको भिजा लागोस्, मेरो बहिनी सिधै विदेश जाओस्, पैसा कमाएर मलाई पठाओस् भन्नु न। अनि दिपाली अनि चितवनमा एउटा घर बनाउनुपर्छ कि, हुन्छ कि नै? हुन्छ कि नै दाइ? सिधा हेर्नु न फेरि तपाईँ त अति गर्ने के फेरि। होइन बा दाइ म जानु लागेन, यत्तिकै गफ हानिदिएको मेरो दाइ के भन्नुहुन्छ भनेर। म जान्न, कहाँ तपाईँलाई छोडेर जाने होला म। दाइ हेर्नु उता उतैले म हल्लाएकै भात दिन्छ कि अब है, डरै लागिसक्यो। मछली रोयो। हुँदैन, सिधा हुँदैन। के खान्छ? अब के खान्छ है? के खान्छौँ के? के खान्छौँ न भनेको दाइ। तेरिका यसरी रोएर कहाँ हुन्छ त? रुनु हुँदैन के, रुनु हुँदैन। आमा रोएको भिन्दै चाहिँ रुनु भयो। यो फुत्त अहिले हाम्रो टाउकोमा झऱ्यो भने। म साउदी कतार गएँ नि, म 2 दिनमा ए के अरे 2 वर्षमा आइहाल्छु नि, किन रुनु यो र तपाईँ त्यस्तै रुनु पर्दैन के।
म साउदी कतारबाट आउँछु, तपाईँलाई मिठाई लुगा लिएर आइहाल्छु नि, किन टेन्सन मानेको? यिनीहरूलाई सानोलाई लिएर गएर पाल्यो भने त खतरा राम्रो हुन्छ होला है। एउटा लर पाल्न पर्यो। मेरो बाबाले मलाई घरबाट लखाएको छ। किन र फेरि त्यसै? ए सिधा भएर हेर्नु न उता। तपाईँको बिहे गर्ने हो कि अब? यसरी रोयो क्या दाइ त। अब दाइ म जान्न कि, मैले यसै जिस्काएको हो तपाईँलाई। म कहाँ जान्छु त नि विदेश, म जान्न विदेश, यहीँ बस्ने हो। आमा तपाईँ नरुनु न दाइ, नरुनु के, म जान्न कि विदेश, कहाँ जाने हो र म विदेश? म भीमदाईलाई छोडेर विदेशै जान्न, कहाँ भीमदाईलाई छोडेर विदेश जाने हो र म? म विदेश गएँ भने त यहाँ भीमदाई एक्लै भइहाल्यो नि। होइन दाइ, नरुनु नरुनु, म जान्न। भीमदाई ओए यिनीहरू त पानी पऱ्यो क्या हो। दाइ म जान्न के, नरुनु न, कहाँ रोको अहिले, रुनुहुन्न बहिनी, कहाँ जान्छ नि विदेश तपाईँलाई छोडेर? तपाईँ त मेरो मुटुको टुक्रा हो नि मेरो दाइ। आमै नि रोको रे आमा। दाइ भयो कि भयो भयो, अब नरुनु भयो, पुग्यो। के खाने हो? नरुनु नि दाइ, म जान्न कि। ए भगवान्, किन रोको होला दाइ फेरि? दाइलाई उहाँ अस्ट्रेलिया भीम दिदीहरूसँग पठाउने भनेको, भीम दिदीलाई अस्ट्रेलिया अब फोन लगाउनु पऱ्यो, मेसेज गर्नु पऱ्यो। मेरो दाइलाई अस्ट्रेलिया गइदिनु त हुन्न भन्नु पऱ्यो है दाइ। यता हेर्नु नि दाइ, यता हेर्नु न, भयो कि दाइ, अब त नरुनु न। ए केही नि भएन, म जान्न के। हे भगवान्, यता हेर्नु त सिधा। के हो सेन्टी, why senti, आमा मेरो दाइ त सेन्टी भयो, सेन्टी लाउनु भएन र सेन्टी भएको। आयो म विदेश जाने भन्ने सुनेको छु भीमलाई चाहिँ अलिकति रुनुहुन्छ, खै के हुन्छ मलाई पनि थाहा छैन। त्यो मायाले हो कि के हो, मायाले त होला, माया नभए त किन यस्तो गर्नुहुन्छ र है। जे होस् म विदेश चाहिँ जान्न, यत्तिकै रमाइलो गरेको हो, त्यस्तो रमाइलो गरे हो। म त विदेश जाने भयो भने भीमदाईलाई नभनिकन जानुपर्ने रहेछ, म त यस्तो सेन्टी हुनुहुँदो रहेछ। त्यही भएर गाइस रमाइलो हो। तपाईँले धेरैजनाले चाहिँ भीमदाईसँग भिडियो आएन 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 भन्नुभएको थियो, अनि त्यही भएर मैले खास आज भिडियो बनाउन आएको। सो भीमदाईलाई नभेटेको पनि धेरै भएको थियो। मैले चाहिँ खास सोचेको थिएँ 24 गते जान्छु भन्ने सोचेको थिएँ, अनि त्यसपछि त होइन म जानुपर्छ, भीमदाईले पनि फोन गरेर आएन, मलाई देख्न मन लाग्छ, खै भिडियो कल गर भन्नुभएको थियो। अनि त्यो कारणले गर्दाखेरि पनि म भीमदाईलाई भेट्न आएको आज। अनि अब फेरि हामी यहाँ 24 गते आउँछौँ, 24 गते राखी बन्धनको दिनमा भीमदाईलाई राखी लगाउन आउँछु म। जसले जे जस्तो भने पनि जस्तो गरे पनि हामीले एउटा तिहारमा लगाएको टिका हो, त्यही भएर मेरो दाई हो भीमदाई। कसैको कमेन्टले, नराम्रो कमेन्टले, नराम्रो बोलीले मलाई केही फरक पर्दैन। मनले मानिसकेपछि मान्छे मनको नाता हो, रगतको नाता भन्दा पनि खै के को नाता ठुलो हुन्छ भन्छ नि, त्यस्तै हो। मैले भीमलाई दाइ माने हो, जे जस्तो गरे पनि जे भए पनि दाइ बहिनी हो हामी। त्यो नाता चाहिँ अलिकति कायम गर्छौँ। त्यो अरू जस्तो भ्युज लाइकको लागि मात्र होइन कि हामी चाहिँ सधैँभरि भीम दाइ र म चाहिँ भेट्ने उ गर्ने गरिरहन्छौँ। त्यो अरूले के भन्छ कस्तो भन्छ भन्ने कुरामा म पछि लाग्दिनँ। भीमदाई चाहिँ अति नै रुनुभयो। भीमदाई सिधै हेर्नु त, अब त भयो ल, आँखा पुछेर हेर्नु ल सिधै, ल भयो, आँखा पुछेर हेर्नु न एकचोटि, एउटा कुरा गर्छु कि भयो कि दाइ, अब त अति भयो, सिधा हुनु न एकचोटि। ऊ अब बाँदरहरूले उता हेर्नु त भाँच्न लाग्यो कि उहाँ, उता माथि हेर्नु त, यो दाइले फेरि अति गर्ने के गर्नु पर्ने आमा। सिधा हेर्नु नि दाइ, अति भयो कि दाइ, नरुनु न है, कति रमाइलो भइरहेको छ अहिलेसम्म हाँसिरहँदाखेरि अहिले त। दाइ दाइ एउटा टिकटक बनाऊँ न तपाईँको दाइ। आमा म फेरि दाइले रोएपछि फेरि फकाउनै सक्दिनँ कि साह्रै नराम्रो बानी, अति रोइदिने फेरि। दाइ भयो के, सिधा हुनु न अब त, सिधा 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 ल। आमा मेरो दाइ कस्तो सेन्टी भइदिएको नि। म जान्न के, ए भगवान्, म विदेश जान्न, गफ हानेको, म काठमाडौँ यत्तिकै घुम्न गएको हो, अघि भने होइन ठिका भेट्न गएको भनेर। मैले घोडाको फुल ल्याइदिउँ कि, घोडाको फुल तपाईँलाई भोलि पर्सि आउँदाखेरि म घोडाको फुल पनि ल्याइदिन्छु है, राखीको बन्धनको दिनमा घोडाको फुल। दाइ दाइले फेरि घोडाको फुल मलाई होइन तिमीलाई चाहिन्छ अरे। यता हेर्नु नि दाइ, दाइ यता हेर्नु न एकचोटि सिधा, आज कति गते भन्नु त, सिधा भएर भन्नु न। ए दाइ अति भयो, अब सिधा हुनु, अति अति माथि नै के दाइ त छ्या। दाइ तपाईँको फोन ल्याउँदा एकचोटि तपाईँको ठुलो फोन ल्याउनु त। यो भीमदाईको भिडियोमा चाहिँ मेरो भिडियो डिलिट गरिदिने कसको त्यो हात भाँचेको हो? मैले भीमदाईको भिडियो बनाइरहेको हुन्छ होइन, भीमदाईको भिडियो फोनमा त्यो टिकटक एकाउन्टमा भीमदाईको मेरो भिडियो चाहिँ डिलिट गरिदिँदो रहेछ। कुन चाहिँको हात फुट्न हात भाँचिन कसले हो दाइ? कसले हजुरको? मैले यहाँ भिडियो बनाएको हुन्छ, भात के अरे डिलिट गरिदिइरहेको हुन्छ। कस्तो लाज शरम नभएको आइमीहरू हो, छुची हो, डाँडेहरू हो। भीमदाईको मेरो एकाउन्टमा भिडियो हाल्यो भने डिलिट गरिदिन्छ कि त्यो धेरै लाइक्सहरूहरू आयो भने। खै के कुराले डा गरेको हो। धेरै मान्छेले चाहिँ भीमदाई र मलाई भेट्दाखेरि एकदम डा गर्छ, डा गर्ने गरिरहनुहोस्। अनि त्यो भिडियो डिलिट गर्ने काम चाहिँ नगर्नु है जसले भए पनि, साह्रै नराम्रो बानी कि। भीमदाई र मेरो भिडियो चाहिँ डिलिट गरिदिनु। कसले भन्नु त? तपाईँ फोन कसले चलाउँछ? अस्ति डिलिट गरिदिरहेको रहेछ कि, कस्तो धेरै लाइक्सहरू आइरहेको थियो नि भीमदाईको एकाउन्टमा, भीमदाई र मेरो पुरै डिलिट गरिदिरहेको रहेछ। भीमदाईको केही देखाउँदो रहेछ। म कमेन्ट आज कति हो दाइ? 20 कति हो? ए भनेपछि अब 4 दिन रहेछ, 3 दिनपछि फेरि आउँछ है म भेट्न। के चाहियो तपाईँलाई? यसो ढाका टोपी ल्याइदिउँ? ढाका टोपी अरू के ल्याइदिउँ? ल्याइदिनु पर्छ नि त त्यो दिनमा, के ल्याइदिउँ भन्नु नि त? लुगा ल्याइदिने हो? के ल्याइदिउँ भन्नु नि त? भन्नु न, खानेकुरा मात्रै ल्याइदिनु? मासु भात? मासु भात मात्रै ल्याइदिने भन्नु न, नसेन्टी हुनु न, म जान्न कि यसो जिस्काएको गर्नु न। ए ल भयो कि त, यता हेर्नु न, अब त अति गर्ने कि बरे, सिधा हेर्नु न सिधा, म जान्न कि विदेशी देश नाटक पानी दाइ फेरि साह्रै गाह्रो दाइ त। सिधा हेर्नु, सिधा हेर्नु सिधा, म जान्न कि विदेशी देश कहीँ पनि जान्न। दाइ मेरो टिकटक बनाउनु पऱ्यो भनेको मेरो हटस्पट अन गरेर बनाउनु पऱ्यो दाइ टिकटक डिलिट गरिदिइहाल्छ नि फेरि। डाँडेहरू कति धेरै डाँडेहरू छ फेरि। भीमदाई मेरो त भिडियो हेर्न नै हुँदैन, डा गरेर भुचुक्क गरेर डिलिट। को चलाउँछ दाइ तपाईँको फोन? हो दाइको मेरो फोटो खिच्नु पऱ्यो एउटा। लाउँछ दाइ? त्यसो पाउने दाइको 30,000को मोबाइल होइन? दाइले खुद पैसा कमाएको पैसाले किनेको फोन हो यो गाइस। हाम्रो भिडियो डिलिट गर्ने कुन चाहिँ महाशय हो? यो भिडियो हेरेपछि जसले पनि यो मोबाइलमा मेरो र भीमदाईको भिडियो डिलिट गर्छ नि त्यसको हात त फटक्क भाँचिन पर्ने। अनि के भन्नु दाइ अर्को, त्यसको आँखा त फुट्नु पर्ने भीमदाईको डाइलग होइन। त्यो मेरो र भीमदाईको भिडियो जसले डिलिट गर्छ नि यो फोनबाट, त्यसलाई मैले भेटेर 2 थप्पड लाउँछु फेरि। कति डा गरेको टिकटकमा मेरो र भीमदाईको भिडियो हेर्न सकेन, को हो त्यस्तो डिलिट गरिदिने लाज शरम नभएको? आइमाईहरूले होला के दाइ? हो आइमाईले हो कि केटीले हो? हेर्नु दाइ म कति राम्रो आएको हिरोइन जस्तो। अब बहिनी फिल्म खेल्न गयो हुन्छ जस्तो छ है दाइ। हात पटक्क भाँचिन पर्ने भीमदाई र मेरो फोटो डिलिट गर्नेलाई त। भीमदाईको यो फोन हो, भीमदाईले आफैले कमाएर किनेको हो यो फोन गाई, 30,000को हो कि दाइ? हो कि दाइ? तपाईँ 30,000 कमाएर किने होइन यो? दाइले आफैले किनेको, दाइलाई त कसैले सहयोग पनि गर्दैन नि, बाटोमा बसेर 5-10 रुपियाँ दिने, नभए त भीमदाईले आफैले किन्छ यो फोन। म चाहिँ एउटा सानो टुकटुके मात्रै ल्याइदिएको थिएँ। अब मेरो के दुई पात खसाल्दो रहेछ कि यिनीहरूले त, यता पनि ल पक्री उता पनि ल। भीमदाई यहाँ केटीहरूसँग त खतरा फोटोहरू हुँदो रहेछ कि। कसले खिचिदिन्छ नि दाइ तपाईँको यसरी फोटोहरू? यो त डिलिट गरिदिनु
किन?
मैले हालिदिएको, मैले मेरो फोटो हो नि त त्यो, मैले डिलिट गरिदिन्छु।
होइन,
यता हेर्नु है, यही केटीले डिलिट गरे क्या अन्त?
होइन, मलाई के थाहा
कुन चाहिँ केटीले भन्नु त? त्यसलाई कुट्नु पर्ने। के गर्न आएको दाइ यो? तपाईँकोबाट खिचेको त फोटो नि। ए राष्ट्रिय परिचय पत्र बनाउनु, ए तपाईँको राष्ट्रिय परिचय पत्र आयो? ए त्यो पेपर ल्याएको थिएँ है दाइ, आइसक्यो, तपाईँ लिन जानुपर्छ मैनेरे।
कता कता?
त्यो हामी अस्ति नागरिकता बनाउनु गएको थियो नि, हो त्यहीँनिर जानुपर्छ। उता पनि ल, उता। ए भीमदाईको आमा, भीमदाईको आमा र भीमदाई मैले खिचेको फोटो हो नि यो, यतापट्टि म थिएँ नि। हो यसरी खिचेर हामीसँग हुन हुन डर लाग्यो भन्नुहुन्छ नि दाइ नि, मान्छे हेरेर कुरा गर्नुहुन्छ नि। अलिक कान ऊ होला कि फेरि बहिरो होला दाइ? यो फोटो कसले टालिदिएको नि? यो नयाँ बनाएको किन नि? पुरानो के भयो? कहाँ गएर बनाउनु भयो नि यो?
टाउनको।
कहाँ त्यो भने है भिजिसकेको छ यो पनि। अन्त त्यसरी गर्नुहुन्न। अब यस्तै हो, भोक लाग्यो होइन?
लागेन।
आज एकादशी हो, चिया खाने हो र?
होइन।
चिया खाएर आएको? मासु खानु मन लाग्छ?
लागेन।
म पछि आउँदा चाहिँ ल्याइदिन्छु ल। मासु पकाएर खानुपर्छ, मासु खानुपर्छ दाइले, हुन्छ कि नै? है कस्तो राम्रो रहेछ। दाइसँग एउटा फोटो चाहिँ खिच्नु पऱ्यो आज। खोल्नु दाइ, एउटा फोटो खिच्नु त। यहाँ उभिनु त दाइ र म त फोटो खिच्नु पऱ्यो एउटा। सुरुवाल तल तान्नु। यही लुगा पाउनलाई दाइ उहाँ कति खोज्नु भयो, कसैले ल्याइदिएन नि बिचरा मेरो दाइलाई। होइन दाइ, कसैले ल्याइदिएन नि बिचरा मेरो दाइ। यतातिर यस्तो यस्तो लपक्क त होइन कि त्यो, यस्तो लपक्क हिँड्दा उहाँ उता दाइहरूले हेरेको लाजै मर्दो छैन कि यो दाइले त बहिनी। ए फेरि किन रुने हो र? म विदेश जान्न दाइ, तपाईँको यहाँ पुवाल परेको देखाइदिनु त गाइजहरूलाई, हेर्नु त यहाँ दाइको पुवाल परेको। यहाँ माथि उभिनु त दाइ, किन रोक र फेरि यसरी रुने होइन कि दाइ? म कहीँ जान्न, तपाईँलाई यसरी जिस्काइदिएको। यता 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 उभिनु त दाइ, यसरी यहाँ माथि। अहिले तपाईँलाई काखमा लिन्छ कि अहिले हामी यो गरेर। यहाँ माथि उभिनु त, फोटो खिच्नु एउटा उभिनु त। लुगा यति राम्रो लुगा रहेछ, छैन नि दाइ पनि फेरि कति राम्रो हो कि हाम्रो त ह्यान्डसम भइरह नि, किन ह्यान्डसम भएको दाइ? बल्ल जवानी लाग्छ दाइको, 40 कति रमाउन नि। खै यसो सिधा हुन, सिधा यता फर्किन्छ। यहाँमा बिचरा दाइको लुगा सबजनालाई के भीमदाइले यस्तो लुगा ल्याइदिनु भन्नुभयो भने त लुगा नभएर यस्तो च्यातेको लाउनु भएको। तपाईँहरूको पसलमा मैले कति भिडियो हालेँ तपाईँहरूलाई यसरी भीमदाइलाई यो लुगा ल्याइदिनु कोही छ भने भनेर भनेको, कसैले ल्याइदिएन है भीमदाइले। बल्ल भीमदाइको लुगा चट्ट सुहाएको भीमदाइलाई। भीमदाइ भोले बाबा हो नि त, त्यही भएर है। है भीमदाइ ह्यान्डसम हो नि हामीले। त्यो भएको छैन हेर्नु त, उसलाई कति रिल्याक्स बस्यो। तिमी खेलेको हो? अनि आमाको श्राद्ध कहिले हो भीमदाइ? मङ्सिरमा हो। अनि भीमदाइ र मेरो बर्थडे चाहिँ आउनु लाग्यो अब कार्तिकमा हो। मेरो चाहिँ 4 गते हो, भीमदाइको चाहिँ 21 गते। 21 गते होइन? भीमदाइको आफ्नै बर्थडे के गर्ने होला, कहाँ जाने? 21 गते नै हो जस्तो लाग्छ। भीमदाइको बर्थडे 21 गते हो। 21 गते केक काट्नुपर्छ अब योपालि भीमदाइले टक्क होइन। भीमदाइले चाहिँ योपालि चाहिँ वृद्ध आश्रममा गएर केक काट्नुहुन्छ होइन भीमदाइ? वृद्ध आश्रममा गएर आमालाई सम्झेर उयो गरेर केक काट्नुहुन्छ भीमदाइको आफ्नो बर्थडेको बेलामा चाहिँ। त्यो चाहिँ म ल्याइदिन्छु केक है। वृद्धाश्रम गएर केक काट्नुपर्छ है, टक्क केक काट्नुपर्छ। अलिअलि पैसा जम्मा गर्नु अनि आमालाई सम्झेर वृद्धाश्रममा गएर, त्यो हामीले दिनु हुँदैन कि, हाम्रो पैसाले चाहिँ दिनु हुँदैन, तपाईँको आफ्नै पैसाले बिस्कुट अनि फ्रुटीहरू ल्याइदिने है वृद्धाश्रममा है। हामीले दिनु हुँदैन होला, नत्र हामीले दिन्थ्यौँ। त्यस्तो गऱ्यो भने आमालाई उहाँ मासु हुन्छ कि है, आमालाई सम्झेर, किनकि भीमदाइले आमालाई एकदम धेरै माया गर्नुहुन्छ। यो भित्रको लुगा देखिरहनु भएको छ होला, भीमदाइलाई आमाले दिनुभएको लुगा हो। अनि भीमदाइलाई यति माया गर्नुहुन्थ्यो नि आमाले, यो लुगा यति च्यातिसक्यो, जति च्याते पनि भीमदाइले लाउनुहुन्छ। किन भन्दा भीमदाइले चाहिँ आफ्नो आमाको याद आएर चाहिँ यो लुगा लाउने है भीमदाइ। आमाले दिएको त्यही भएर प्यारो है यो लुगा। जति जसले जेसुकै दिए पनि आमाले दिएको लुगा चाहिँ कहिले पनि फाल्नुहुन्न भीमदाइले। एकदम धेरै माया लाग्छ भीमदाइलाई, आमाको एकदम धेरै याद आउँछ होला है। आमा हुँदा कस्तो छुट्टै हुन्थ्यो है, बेलुका घर चाहिँ कान्छा खाना खान आइज भनी, बिहान चिया खान आइज भन्ने चलन है। अहिले त कसले भन्छ त्यस्तो है। धेरै सेन्टी हुनुभयो भीमदाइ चाहिँ, अब धेरै सेन्टी चाहिँ नगरौँ, अलिकति रमाइलो गरौँ। भीमदाइ तपाईँलाई अस्ति देवघर हिजो सबले काखमा राखेँ है, कति पैसा कमाउनु भयो नि हिजो?
पैसै पाएन।
पैसा भएन पानी आएर। यो पानी पनि अलक्षिणा पानी, बिचरा भीमदाइलाई पैसा पनि कमाउन दिएन त। फेरि नमान्नु, म कमाएर पठाइहाल्छु नि तपाईँलाई टन्न पैसा है, टेन्सनै नमान्नु। खाना नपाएपछि भन्नु न, म पठाइहाल्छु नि पैसा। म साउदी गएर खतरा काम गरेर भीमदाइलाई पैसै पैसा पठाउँछु म, पैसै पैसा भन्नुहुन्छ नि दाइले। आमा शरीर त के होला त, त छोडिदिने। सेन्टी नहुनु न दाइ, कस्तो सेन्टी भएको, हामी कहीँ नि जाँदैनौँ कि दाइ। त्यो नङलाई कोटाइदिउँ कि हो, अपरेसन गरिदिउँ कि हो, भयो रोक्दै एकछिन मलाई हातै
उपचार गर्दै त्यो सृष्टि दिदीले होइन भीम दाजुको।
कसले रे?
अनि बाउ ल्याइसक्यो घरमा।
मैले हो गरेर लग्या।
तपाईँहरू पनि बेला सृष्टि हुनुहुन्थ्यो नि, के भन्छ सृष्टि।
सृष्टि
बाहिर हुनुहुन्थ्यो त होइन?
होइन, म त यहीँ छु। ए त्यो टिकटकहरू देख्नुभयो होला होइन? अब हिँड्दा धेरै नरुनु है हजुर, म जान्न कि यसै गफ हानेको है, तपाईँ फेरि त्यसै रोएको रहिरहनु। अब चिया खानुपर्छ, अब सिधा हुनु।
मलाई चिया चिनी कम त्यति चर्को खाने होइन। त्यो चाहिँ
हामी चाहिँ अहिले यहाँ भीमदाईले चिया खाने ठाउँमा लिएर आएको छु मैले चाहिँ भीमदाईलाई। भीमदाई चाहिँ चिया खाने। अब भीमदाई धेरै रुनु ल भयो। अब भीमदाई म जाने होइन, गफ हानेको, तपाईँ नरुनु। फर्लक्क
हजुर गुरुबा,
म जाँदिनँ कि दाइ, ए भगवान्, म जाँदिनँ हो, जाँदिनँ।
म यही नै छु गुरुबा, म अब बिहान निस्किन्छु होला हौ, भोलि बिहान। अँ मैले त्यहाँ कल गरेको छु, त्यहाँनिर भनेको छु, त्यो भाइ अलिक बिजी रहेछ, त्यो अर्को साइडमा रहेछ।
चिया र पाउरोटी खाने? के खाने? चिया मात्रै खाने? के नखाने? किन खान मन लागेन?
त्यो काम गर्ने भाइ हो क्या, त्यो फल सिलिङको काम गर्छ, बनेपामा छ अरे, अब बेलुका जान्छु भन्दैछ।
दाइ म जान्न कि दाइ, जान्न जान्न। ल सिधा हुनु ल। अब यस्तो गर्नुहुन्न नि त दाइ, कहाँ यस्तो गरेको? म कहाँ जान्छु त नि?
बस्नु त उठिका छ नि बस्छ,
अनि म जाँदिनँ नि दाइ, कहाँ तपाईँलाई छोडेर जान्छु त नि? म जानु लागेन, पिर लाग्यो?
मैले भनिदिइहाल्छु उसलाई भन्नु त।
दाइ म जानु लागेन, पिर लाग्यो।
होइन, उसैले राखिदिन्छ, त्यो तारहरू सबै निकालेको छ त्यहाँ उसै।
यत्तिको माया चाहिँ हुनुपर्छ, देख्नुभयो गाइस। म जाँदिनँ। अब चिया खानु, आनन्दले बस्नु। नखाने चिया? यहाँमा आज फर्स्ट टाइम भीमदाईले चिया खान्न भनेको मैले आज थाहा पाएको। खानु खानु खानुपर्छ। अब राखेको दिनमा राखी लाउनुपर्छ, तिहार आउनुलाई तिहारमा टिका लाउनुपर्छ भीमदाई र म। अब त सिधा हिँड्नु, सिधा सिधा कि सिधा त भयो भयो, अब भयो, अति भयो दाइ, रुनु हुँदैन। अब चिया खानुपर्छ। र यहाँ हेर्नु।